यो बाबुको ढाडमा एउटा डल्लो छ। यो डल्लो एकदम नरम डल्लो छ। यो जन्मेदेखि नै हो, जन्मेदेखि नै हो, हैन?
जन्मेदेखि।
र यो डल्लोको कारणले गर्दा कहिलेकाहीँ बच्चाहरूको पिसाब आफै चुने समस्या हुनसक्छ, कहिलेकाहीँ खुट्टाहरू कमजोर हुने समस्या हुनसक्छ र यो बाबुको खुट्टा पनि कमजोर देखियो। र कहिलेकाहीँ यसको कारणले गर्दा टाउको ठुलो हुने, टाउकोमा पानी जम्ने हाइड्रोकेफालस पनि हुनसक्छ र कहिलेकाहीँ योबाट कीटाणुहरू भित्र गएर यो फुट्यो भने मेनिन्जाइटिस, प्राणघातक मस्तिष्क ज्वरो पनि हुनसक्छ। त्यही भएर अहिले यिनको समस्या के छ?
पिसाब चुनेर यो दिशा गर्दाखेरि यो पुठा दुख्छ भन्छ।
पिसाब चुने समस्या छ, पुट्ठा पनि दुख्छ र खुट्टा पनि खोच्याउँछ बाबुले, है। त्यही भएर कहिलेकाहीँ पिसाबको कारणले बार बार पिसाब चुने र पिसाबमा इन्फेक्सन हुने, युरिनरी ट्र्याक्ट इन्फेक्सन, पिसाबमा सङ्क्रमण भएर मृगौलालाई समेत असर गर्ने डर हुनसक्छ, मृगौला फेल हुने सम्भावना पनि हुनसक्छ।
पनि खुट्टा दुख्छ।
त्यही भएर अहिलेको आवश्यकता भनेको यो डल्लोलाई अब बन्द गराउनुपर्छ। यो अपरेसन गरेर न्युरोसर्जन कहाँ लगेर हजुरले अपरेसन गराउनुपर्छ र पिसाबको अहिले एउटा चेक पनि गर्ने, पिसाबमा सङ्क्रमण छ कि छैन हेर्ने, एउटा पेटको भिडियो एक्सरे गराएर मृगौलालाई के असर गरेको छैन त्यो पनि हामी चेक जाँच गर्छौँ र यसलाई जति सक्यो चाँडै अब बन्द गर्नुपर्छ। हुन्छ, हवस्, धन्यवाद छ।